जसले बढी आम्दानी गर्यो त्यसले चाहिँ बढी कर तिर्नुपर्छ र सामान्य न्यून आम्दानी गर्नुपर्ने जस्तो हामीले हरेक वर्ष आर्थिक ऐन मार्फत यतिसम्म छुट भनेर भनेकै हुन्छ, व्यक्तिगतको हकमा यति र चाहिँ दम्पतिको हकमा यति भनेर चाहिँ त्यो छुट पनि दिइरहेकै हुन्छ। त्यसैले यसको अर्थ चाहिँ के हो भने अथवा यो रणनीतिले के सङ्केत गर्न खोजेको भने हुने र नहुने बिचको ग्याप र खाडललाई अलिकति कम गर्ने र यो चाहिँ भनौँ न यसले यसको प्रमुख उद्देश्य भनेको यो प्रोग्रेसिभ ट्याक्स सिस्टमलाई नै अगाडि बढाउने भन्ने।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
खास गरी यो सम्पत्ति करमा सुधार गर्ने भनेको चाहिँ अब हामीले योभन्दा अगाडि पनि एउटा प्र्याक्टिस गरेकै थियौँ हैन। अब अहिले कतिपय यो सम्पत्ति करका विषयहरू स्थानीय तहले प्रयोग गरिरहेको अवस्था, गर्न खोजिरहेको अवस्था छ। यो विषयमा अलिकति अध्ययन जरुरी पनि छ र अब यो सम्पत्ति करको विषयमा चाहिँ अब कसरी जाने, के गर्ने भन्ने विषयमा अलि हामी सरकारवालाहरूसँग पनि छलफल गर्छौँ र यो छलफलको माध्यमबाट अब यो विभिन्न समयमा हामी जस्तो भनौँ राजस्व परामर्श समिति बजेट अगाडि विभिन्न समयमा पनि यो कुराहरू गर्छौँ र अब यो अब स्थानीय तहले पनि सम्पत्ति कर लगाउने भन्ने विषय संविधानमै संवैधानिक प्रावधानै त्यस्तो भएको हुनाले अन्य कानुनले पनि त्यसलाई चाहिँ त्यस कानुनहरू पनि भएको कारणले गर्दाखेरि अलिकति यसलाई छलफल गरेर र अब थप नयाँ सम्पत्तिका क्षेत्रहरूमा पनि हामी कसरी जाने भन्ने विषयमा यसलाई चाहिँ अध्ययन गरेर अगाडि बढ्ने गरी यसले एउटा सङ्केत गरेको छ। यो विषयमा हामी त्यसरी नै छलफल गरेर अगाडि बढ्छौँ।
डिजिटल कर प्रणाली पूर्ण रूपमा लागू गर्ने भनेर भनि नै रहेको अवस्था छ, कतिपय अवस्थामा सुरु पनि गरिएको अवस्था छ। अब हामीले लगाउँदै गरेको डिजिटल कर प्रणालीले कर पारदर्शितामा कस्तो प्रभाव पार्छ, साथै हाम्रो यो रणनीतिले चाहिँ व्यवसाय विस्तार र हाम्रो रोजगारी सिर्जनामा लाई चाहिँ कसरी हेरिएको छ?
अब यो हामीले यो डिजिटल, अब अहिलेको युगै डिजिटल युग हुँदै गइरहेको अवस्थामा हामी पनि त्यसबाट अछुतो रहने विषय रहेन। त्यसैले हामीले अब डिजिटल कर प्रणाली मार्फतै अब हामीले त केसम्म भनेका छौँ भनेदेखि फेसलेस नै होस् हाम्रो, होइन, अफिसै जान नपरोस्, हाम्रो कर अधिकृतलाई भेट्नै नपरोस्, हाम्रो यो चाहिँ करदाताहरूले भन्ने गरी हाम्रा सेवाहरूलाई त्यो अनुकूल बनाउँदै लगिरहेका छौँ। र अब जस्तो यी रोजगार जति हाम्रो यो डिजिटल मार्फत काम गर्ने, डिजिटल माध्यमबाट जति कामहरू अगाडि बढ्दै जान्छन् यसले पक्कै पनि व्यवसायीहरूलाई पनि यसले सहज हुन्छ। अर्को कुरा चाहिँ हाम्रो कर कानुन भनेकै के छ भने स्वयं कर निर्धारण पद्धतिमा आधारित कर कानुन हो हाम्रो। भनेको मतलब उसले आफैले पहिलो कर अधिकृत भनेको ऊ आफै हुन्छ। उसले निर्धारण गरेको अथवा उसले बुझाएको विवरणमा हामीलाई शङ्का लाग्यो अथवा त्यसमा चाहिँ अलिकति जोखिम छ भन्ने लाग्यो भने एकदमै नगण्य रूपमा मात्रै हामी त्यसलाई चाहिँ चेक जाँच गर्छौँ अथवा चाहिँ कर परीक्षण गर्छौँ। त्यस कारणले एउटा कुरा त के छ भने हाम्रा कानुनहरू पनि कर कानुनहरू लगानी मैत्री, करदाता मैत्री कर कानुनहरू क्रमशः बन्दै गइरहेको अवस्था छ। यसले पनि त्यही नै भन्छ यो हाम्रो रणनीतिले पनि। र अर्को चाहिँ के छ भनेदेखि हामीले कर परीक्षण चाहिँ जोखिमको आधारमा गर्ने भएको कारणले गर्दा पनि यो चाहिँ यो करदाता मैत्री, करदातालाई नै सहयोग पुग्ने गरी यसले यो रणनीतिले त्यस्तो खालको निर्देशित गरेको छ।
र अन्तिममा बताइदिनुहोस्, अब हाम्रो पछिल्लो समय चाहिँ राजस्व लक्ष्य अनुसार हुन सकेको छैन। अघिल्लो आर्थिक वर्षमा त 10% गिरावट आएको थियो, यसभन्दा अगाडिको आर्थिक वर्षमा 10% मात्रै वृद्धि दर रह्यो। यसलाई चाहिँ हाम्रो उपभोगमा आएको कमी, आर्थिक क्रियाकलापमा आएको कमीका रूपमा मात्रै हेरिएको छ अथवा अरू पनि समस्या छ, कसरी समाधान गरिँदैछ?
अब अहिले पछिल्लो समय यहाँले भन्नुभयो जस्तो पक्कै पनि छैन। अब बिस्तारै आर्थिक क्रियाकलापहरू पनि अगाडि बढ्दै गइरहेका छन्। अहिले पछिल्लो यो 2 महिनाको करिब करिब 2 महिना हुन थाल्यो, 2 महिनाको हेर्दा पनि आर्थिक गतिविधिहरू बढेको छ, राजस्वको वृद्धि पनि क्रमशः बढ्दै गइरहेको अवस्था छ। र अब हाम्रा खास गरी आर्थिक गतिविधि हुन थालिसकेपछि, आर्थिक क्रियाकलापहरू बढ्दै गएपछि राजस्वको जुन लक्ष्यलाई हामी पुरा गर्ने गरी अगाडि बढेका छौँ। त्यति मात्रै नभएर अहिले पछिल्लो समय यो चाहिँ कर चुहावट नियन्त्रण, बजार अनुगमनका कामहरू लगायतका कामहरू पनि हाम्रा कार्यालयहरूले, हाम्रो विभागहरूले यसलाई चाहिँ घनीभूत रूपमा अगाडि बढाएको कारणले गर्दा पनि राजस्वको जुन लक्ष्य छ त्यो लक्ष्य पुरा हुने गरी हाम्रा काम कारबाही अगाडि बढाएका छौँ र पक्कै पनि लक्ष्य पुरा हुनेछ भन्ने हाम्रो विश्वास पनि रहेको छ।